नमस्कार, म भक्तिप्रसाद चौलागे आज यहाँ गढीमा आएको छु। हाम्रो आदरणीय आमा ज्ञानु अधिकारीकोमा आएको छु। उहाँ चाहिँ जनाई खटिरा र अरू फुलो धेरैमा चाहिँ पोख्त हुनुहुन्छ।
ठुलो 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 के जाति घाउ हो के अरे के घाउ भन्छ, त्यो गर्छु म, गर्नु त।
ए आमालाई स्वागत छ। नमस्कार आमा।
नमस्कार नमस्कार। ल
आज हजुरले चाहिँ अब कसैलाई जनाई खटिरा आउँदा फुलो आउँदा चाहिँ सेवा गर्नुहुन्छ, अनि अब त्यो फुलो जनाई खटिरा कसरी गर्नुहुन्छ आमा, के बताइदिनुहुन्छ कि?
अब यो जडीबुटीबाट चनै खटिरा जडीबुटीबाट दुबोबाट झार्नुपर्छ अनि जडीबुटी बनाउनुपर्छ, कुटेर खोजेर अब लिसाइलो पारेर लगाइदिनुपर्छ, त्यसले निको पार्छ।
हजुर हजुर। आमा, यो जनाई खटिरा अनि फुलोको लागि हजुरकामा प्रायः जसो टाढादेखि नै आउनुहुन्छ होला नि, होइन?
धेरै टाढादेखि आउनुहुन्छ, झापादेखिको पान्तरदेखिको आउनुहुन्छ। चिन्ने जान्नेले लिएर आयो भने आउनुहुन्छ, नभए त कसरी जान्नु र बिचराहरूले। यहाँ जान्नेका बाटाबाट यसो लिएर आउँछन्, यहाँ छ एउटा मान्छे भन्छन् हो, अनि ल्याउँछन् अनि गरिदिन्छु दबाई, त्यति नै हो।
यदि तपाईँहरूलाई जनाई खटिरा भयो भने आमाले चाहिँ 3 चोटि फुक्दाखेरि हुन्छ। यो चाहिँ एउटा मानव धर्म पनि हो।
दबाई पनि लाउनुपर्छ, दबाई
अनि यदि कोही आउनुभयो भने आमा हजुरले चाहिँ कतिचोटिसम्म चाहिँ जनाई खटिरा भयो भने फुक्दा निको हुन्छ?
यो 3 चोटि 4 चोटि 7 चोटिसम्म लाउनुपर्छ दबाई, 7 चोटिसम्म।
अनि फुलो पर्दा चाहिँ कसरी आमा?
फुल पर्दा चाहिँ झार्नुपर्छ, आँखा फुकेर मन्तरले झार्नुपर्छ।
यदि हजुरहरूलाई आमा यहाँ गढीनिरै बस्नुहुन्छ, आमा आदरणीय आमा ज्ञानु अधिकारी आमालाई धन्यवाद। अब अन्तिममा हजुर चाहिँ
ठुलो बाघे आउँदा पनि बाघेको पनि गर्छु।
हेरिरहेको दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ आमा?
के भन्नु र, अब आए लगाइदिनुपर्छ दबाई।
हस्, धन्यवाद। धन्यवाद।
धन्यवाद धन्यवाद।